हेलो नमस्ते, welcome back to my new channel. एउटै हजुरलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। धेरै दिनपछि हजुरको सामने आएको छु। भिडियो ब्लग जे भने पनि त्यही हो साथी हो। म चाहिँ कहाँ आएको छु भने म चाहिँ यहाँ अफिस आएको छु, किनकि हाम्रो घरतिर उता रुमतिर लाइन छैन। अस्ति यत्रो यत्रो चट्याङ हानेको थियो कि त्यो चट्याङदेखि न लाइन छ न पानी छ, त्यही भएर लाइनको लागि चाहिँ म चार्ज गर्न यहाँ अफिस आएको छु। आज चाहिँ भेटारको साकेला हो, सबैजना आउनुभएको छ होइन। साकेलाको लागि आउनुपर्ने हुन्छ, राम्रो भएर अहिले भेटौँला। गाइस हामीले चार्ज लगाएर हामी चाहिँ अब रुम गएको, अब रुम गएर रेडी भएर
धेरै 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 झरनाको पानीले
आज साकेला छ नि त साथी हो, सबैजना आइदिनु होला नजिक हुनुहुन्छ भने। अब रुम पुगेर भेटौँ होला। ल सुरु नगरिकन मेरो दलियो कस्तो मेरो भागमा त मेरो एउटा न एउटा त खोट त हुन्छ नि त। यति राम्रो मेकअप गरेको थिएँ, दली त गयो, त्यो केही छैन। अब सुरु गर्दैछु है हजुरसँगले। गाइज हामी चाहिँ रुम आएर पनि म रेडी भइहालेँ, देखिहाल्नुभयो होला। रुम आयौँ, राम्ररी भएँ। अब हामी साकेलामा जाने हो, हजुर पनि आउनु होला, भेट्नुपर्छ हामी सबैजना। त्यो साथी हो, भाइ चाहिँ रेडी हुँदैछ, अघि म रेडी भएको। भाइ साँच्चीमा त हजुरलाई म देखाएको छुइनँ नि को छ भनेर। हेलो छिटो आइज, चस्मा लगाएर चस्मा लगाएर नराम्रो नराम्रो आउँछस्। त्यही साथी हो, हजुरहरूलाई म नयाँ मान्छे देखाउन छु, नयाँ मान्छे हजुरहरूलाई देखाउने छु। नयाँ मान्छे आउने हुनुहुन्छ। 1 2 3 ठिकै छ।
तिन
उहाँ चाहिँ मेरो भाइ हो, चिन्नु हुनेहरूले चिनिहाल्नुहुन्छ, नचिन्ने नचिन्नु हुनुले
नचिन्ने हुनेले त्यहाँ कन्ट्याक्ट छोडिदिनु, चिनजान गर्नु होला।
उहाँ चाहिँ मेरो भाइ हो, कान्छु भाइ हो। मेन कुरो साथी हो, साकेला चाहिँ माथि छ होइन, चोकमा छ। मान्छेहरू चाहिँ यहाँ आइरहेछन्, किनकि यहाँ भनेको हेभेन डाँडा भन्ने ठाउँ हो। यहाँ चाहिँ स्वर्ग देखिन्छ, तर ढुसेमा केही देखिँदैन, मान्छेहरू आइरहेछन्। उहाँ भाइ चाहिँ भनिहाले, चिन्नु हुनेहरूले चिनिहाल्नुभयो, नचिन्नु हुनेहरूले चाहिँ ला कालो र काले।
नचिन्नु हुनेहरूले त्यहाँनिर
उहाँ चाहिँ मेरो भाइ हो, थाहा भइहाल्नुभयो होला।
कन्ट्याक्ट नम्बर त्यहाँ छोडिदिनुहुन्छ, त्यहाँ चिनजान गर्नु होला।
त्यो साथी हो। अब हामी दिदी भाइ चाहिँ लाग्छौँ माथि, हामी नेट चलाउन जाने माथि साकेला हेर्न होइन। ल हामी गयौँ अब। त्यो अब हामी चाहिँ लाग्यौँ, अब चोक पुगेर भेट्नेछु है। ल अहिलेलाई हामी बिदा हुन्छौँ। हल्का मेकअप लुगाहरू लगाएर चाहिँ हामी भेटेर आइसक्यौँ। म चाहिँ अफिसमै छु, अनि अब चाहिँ साकेलामा जाने हो। हजुरहरूलाई पनि देखाउँछु के के गर्छु, अहिले भेट्छु ल फेरि। हामीले चाहिँ गाडी यहीँ छोडिदियौँ। अब हामी चाहिँ लाग्यौँ साकेला। अब यो भाइ बहिनीहरू पनि आइसक्नु भयो। जाऊँ ल। हेलो, उहाँलाई मैले देखाएकै छुइनँ, आज रैनी भएर आएको छिन्।
Welcome to our भाउजूको
भ्लग। जाम जाम जाम। ए अनि बहिनी राम्री भएर आइछिन् आज, रैनी राई बिस्तारी रैनी भएर आएको छिन्।
कसम मैले
ठिक्क मेकअप फाउन्डेसन खुसबु अलिक धेरै छ कता गयो तर नजिक भएर त्यस्तो देखिने।
परबाट
ठिक्क देखिरहेछ, राम्रो देखिरहेछ। आज रैनी भएको छ। भ्लगमा सुन न। ए ला म त कट गर्दिनँ नि फेरि। ल हामी चाहिँ ल कता फर्काएको हौ? हो
हेलो गाइस, सो आज चाहिँ हामी यहाँ आइरहेको छौँ, यहाँ साकेला अरे साकेला।
साकेलामा भिड छ यस्तो। हामी चाहिँ चोकमा भन्न बसिरहेको थियौँ, लास्टमा यहाँ रहेछ। यहाँको बासिन्दा भएर पनि मलाई थाहा नभएको। हामी चाहिँ पठाउ भाइले पठाउ गरेर पैसा कमाइसक्यो।
म यहाँ मुख गाड्छु, पानी छ सबैलाई खाइदिन्छु।
नि मुगाडा खाएँ, अब यो पानी म सबैलाई बाँडेर खुवाउँछु।
यस भाइले जुत्ता लगाइसकेको छ, अब को कसले दिन्छ हेरौँ, को कसले खान्छ। यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। हामीले चाहिँ ड्रेस लगाएको छैनौँ नि त, त्यही भएर मैले नखिचेको। यताको मौसम चाहिँ खतरा छ। धरान भएको भए तिमीहरूको पसिना सब बगिसक्थ्यो होला। यहाँ शीतल छ, त्यही हो। आइफोन हो ल, त्यसो भए त्यो अब कतिखेर पानी पर्छ थाहा छैन। गरे यो बेला क्या अगाडि होला, खिचिराख्नु त। यो क्यामेराबाट, यो फोटोबाट हो क्या राम्रो देखिन्छ। होइन, राम्रो देखिन्छ फोटोबाट, तर मेकअप गरेको चाहिँ नदेख्ने रहेछ साथी हो। यिनीहरू फोटो खिच्दैछन्, कार्यक्रम हुँदैछ। अब जाने हो ढुक्कु ढुक्कु डाँडामा। यो चाहिँ बहिनीहरूको अरे। यो चाहिँ हाम्रो ग्रुप अरे, हाम्रो भन्दा नि बहिनीहरूको। हामी त भेटाएकै हो। हामी धरानको। आइफोन हुँदैन त।
हाम्रो भ्लगमा भाउजूको भ्लग
ल ल ल भरे म तर नाम चाहिँ कुन हो अरे यो टोल? ए धरान 11 अरे, थाहा थिएन सरी।
फेरि हेर्नु न, मूल्याङ्कनमा हामी अगाडि आएको होइन मूल्याङ्कनमा, तर ट्रफी चाहिँ 15 लगेको।
यहाँ चाहिँ के हुन्छ अब? जितौँ यहाँ
धनकुटाबाट पनि आउँछ होला।
होला। यो चाहिँ गुरु होला नि उहाँहरू चाहिँ। ए उहाँहरू भनेको ए देखाएछु म।
हाम्रो अर्कै छ, हाम्रो त राम्रो हाम्रो त सिलाम
त्यो त नि हामी चाहिँ आइसक्यौँ साकेला भएको ठाउँमा।
एवं प्रतिनिधि होटल एसोसिएसन बेडेटारका अध्यक्ष श्री सोमराज लिम्बुज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर साथी क्लब बेडेटारका अध्यक्ष
यो नाच चाहिँ हाम्रो गाउँको रहेछ, रामपुर उदयपुर।
त्यसै गरेर खानेपानी उपभोक्ता समितिका अध्यक्ष श्री अनिल तामाङज्यूलाई पनि यो सांस्कृतिक टोलीका कलाकार साथीहरूलाई मैले विनम्रतापूर्वक केही समयका लागि यो सांस्कृतिक कार्यक्रमलाई चाहिँ बन्द गरिदिन हुनका लागि अतिथि आसन ग्रहण गरिदिन हुनका लागि किराँत राई आयोगका आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
रामपुरको, रामपुरको। यो चाहिँ रामपुरको नाच रहेछ हौ। आऊ भन्छु कहाँ गए? अनि यता चाहिँ के भन्छ पाथिभरा मन्दिर जाने बाटो हो यता।
त्यसै गरेर मेउटी प्राकृतिक संरक्षण एवं सम्वर्धन समितिका अध्यक्ष आदरणीय श्री बलबहादुर राईज्यूलाई पालिका वडा नम्बर 7 का अध्यक्ष श्री तिलक राई आयोगका अध्यक्ष श्री वडा नम्बर 7 का अध्यक्ष श्री देवेन्द्र राईज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
आयो होइन, बहिनीहरू नाच्दैछन्।
त्यसै गरेर किराँत राई आयोगका साकुरीगढी गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष श्री युवाती राईज्यूलाई पनि स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिन हुन बीचमा जोड्ने बाचा गर्दै आजको यो कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यू, हामी नेपालका जनमित्रहरूलाई अनुरोध गर्दै उपस्थित सम्पूर्ण महानुभाव
उहाँले खानुभयो, उहाँले पानी खाइसक्नुभयो हो, आज यही हो,
उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा
सँगै हो।
सागरीगढी गाउँपालिका किराँत राई आयोगका कार्यान्वयन समितिको तर्फबाट शब्दद्वारा विशेष स्वागत तथा सम्मान गरिदिनु हुनका लागि जस्तोसुकै भए पनि, बाढी पहिरो जस्तोसुकै भए पनि, परिस्थिति जस्तोसुकै अनुकूल नरहे तापनि सम्पूर्ण
तर बोलेर केही सुनिँदैन होला। माइक खाइजाउ न त अब। पानी खानुभयो उहाँले, पानी खानुभयो।
विशेष अतिथिज्यूहरू र यहाँ विभिन्न सङ्घ संस्थाहरूबाट आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ भनेर आफ्नो सांस्कृतिक झलकलाई निरन्तरता दिनका लागि, इतिहास लेख्नका लागि र इतिहासलाई सुन्दर डगरीमा आइदिनु भएको यो कार्यक्रममा सम्पूर्ण
उहाँ पनि खानु फेरि खानु न। म खाँदिनँ। ल ल, केही सुनिँदैन। फेरि को आयो? को आयो? हाम्रो मिलन दाई, मिलन दाई चिन्यौ?
सबै बनाइदिनु हुनका लागि सहयोग गर्नुहुनेछ। यो कार्यक्रमको अन्तिम घडीसम्म सबैजनाले एकदमै सङ्गठित रूपमा, प्रभावकारी रूपमा, अनुशासन ढङ्गबाट यो कार्यक्रम अन्तसम्म चाहिँ बसिदिएर यो कार्यक्रम
हजुरहरूले उहाँ चिन्नुभयो? पूजा राईको दाजुभाइ आउनुभयो। ल यो नाच चाहिँ बान्ताको नाच हो।
यो कार्यक्रमको ब्यानरलाई चाहिँ पढेर समुद्घाटन गरिदिन हुनका लागि आजका आकर्षक व्यक्तित्व एवं प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामीले हाङलाई देख्यौँ। हाङ होइन, हाङ होइन नाम। ए हो र स्टिभ, ए स्टिभ दाईलाई भेट्यौँ हामीले, स्टिभ दाईलाई, मिलन दाईलाई पनि भेट्यौँ अनि स्टिभ दाईलाई पनि भेट्यौँ। स्टिभ दाईमै हो।
किराँत सभ्यता, इतिहास, भूगोल र संस्कृतिको सम्मान हाम्रो संकल्प।
को को
कोशी प्रदेश किराँत प्रदेश नामाकरण नै प्रदेशवासीको विकल्प।
ए
किराँतीहरूको महान चाड बौनी साकेला सांस्कृतिक कार्यक्रम आयोजक किराँत राई सागरीगढी गाउँपालिका कार्य समिति धनकुटा 2075, सहयोगी संस्था सागरीगढी गाउँपालिका
स्टिभ दाई हाम्रै अगाडि हुनुहुन्छ, हामी बोलेकै छैनौँ।
2082 19 सोमबार
म भिडियो बनाउनु ल, म यसो गर्छु, भिडियो बनाउनु फोटो खिच्छु यस्तो गरेर ल।
8085 उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद। जय किराँत।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। यो आजको कार्यक्रमको ब्यानरलाई चाहिँ पढेर उहाँले हाम्रो कार्यक्रमको समुद्घाटन गरिसक्नुभयो। अर्थात् कुनै पनि क्षेत्रमा उल्लेखनीय योगदान गरे बापत कुनै पनि व्यक्तिलाई सम्मान गरिन्छ, पुरस्कारको हकदार हुने गर्दछ।
आयो है, आयो है,
हाम्रो यो किराँत राई आयोगालाई सहयोग गर्ने समाजसेवी एवं एनआरएन कोरियाका संस्थापक एवं समाजसेवी आदरणीय श्री गङ्गाराज राईजी हुनुहुन्छ।
नाच्नु भयो
उहाँलाई आजको यो कार्यक्रममा सम्मान गरिदिन हुनका लागि
होइन? यो यस्तो गरेको नि धरान 11 कति अरे
हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत
15 11 हो।
सागरीगढी गाउँपालिकाका अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई मैले यहाँबाट अनुरोध गरेँ, उहाँलाई चाहिँ सम्मान गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको दौरानमा ज्यूलाई पनि किराँत राई आयोगको तर्फबाट।
जाने भए एडिडासको जुत्ता, हामीसँग जाने भए एडिडासको जुत्ता, अरूसँग जाने भए बाँचिदिन्छु खुट्टा।
यस भाँचिदिन्छु खुट्टा।
जाँदिनँ म अरूसँग।
रिप्लाई पनि दिन्छ।
पकाउनु नै जान्दैन, फोटो खिच्छ।
ल के गर्नुभएको त? यतिखेर यो हाना हाना ठोकिदियो। हामी चाहिँ फोटो सोटो खिच्न र टिकटक बनाउन यता आएको छौँ। हामी चाहिँ यहाँनिर यहाँ प्र्याक्टिस हुँदैछ। देखाउने गर्दा ए माया डिजेल गाडीमा मेरो भोइसलाई चाहिँ इग्नोर गरिदिनु होला। हामीले फोटो सोटो खिचिसक्यौँ, अब भिडियो बनाउनलाई हामी प्र्याक्टिस गर्दैछौँ। ए यता लु।
कसरी चिथार्दो रहेछ, कसरी पन्जा हान्दो रहेछ, याद गर्नुहोस्। ती नारायणसीले अब प्रस्तुत हुन लाग्दैछ। हामी धेरै वर्षदेखि धैर्यता मान्दैछौँ, धेरै वर्षदेखि हामी संयमता अपनाइरहेछौँ। अब यो संयमता
आदिवासी जनताहरू अहिले थाहा सङ्गठनले गर्नुभएका सबै जात जातिहरूलाई, सबै धर्मावलम्बीहरूलाई हामी एकै ढङ्गबाट एकै भावबाट र समान ढङ्गबाट सागरगढी गाउँपालिकाले हेरिरहेको छ। हामी सबैलाई समान रूपमा एउटा अभिभावकले निभाउँदै हामी लागिरहेका छौँ।
यो समयमा मलाई लाग्छ यहाँ धरानबाट बिहानैदेखि आएर यो शिविरमा सहभागी हुनुभएको छ। त्यसै गरी सागरगढी गाउँपालिकाको तल्लो 9 नम्बर वार्ड, 10 नम्बर वार्ड, 8 number ward लगायत
अब हामी चाहिँ लाग्यौँ, साकेला पनि सक्यो, नाच्नु त नाच्दै हुनुहुन्छ, त्यही पनि हामी चाहिँ लागेको अब हरान मार्न। यो चाहिँ अन्तिम हो नि त, त्यही भएर अन्तिम हो, त्यही भएर नाच्दै हुनुहुन्छ। हामी चाहिँ लाग्यौँ अब रुम पुगेर भेट्छौँ। म चाहिँ रुम आइपुगेँ। त्यही हो साथी, आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, नगरिदिनु होला भन्दै आजको भिडियो यहीँ गर्न चाहन्छु। Do not forget like, comment, share and subscribe. Bye bye YouTube family, फेरि भेटौँला।